जब तपाईँ शान्त र यो निलो तालको किनारमा पाइला टेक्नुहुन्छ, वरिपरि रहेको यो हरियाली वनजङ्गलले तपाईँको आत्मालाई अँगालो हाल्छ। यी हरियाली रुखहरू र रङ्गीचङ्गी फुलहरूले सजिएको यो जङ्गल, यो निलो आकाशमा तैरिएका यी सेता लहराउँदा बादलहरू, चराचुरुङ्गीहरूको चिरबिर चिरबिर यो आवाज यस क्षेत्रमा हरेक पल गुन्जिरहन्छ। आउनुहोस्, यो प्रकृतिको जादुमय संसार सँगै अवलोकन गरौँ। आजको मेरो यो यात्रा सुरु हुनेछ मकाउको एकदमै busy bus station Ferrara Emerald bus स्टेसनदेखि। यहाँदेखि 21A बस चढेर म आज मेरो डेस्टिनेसनतर्फ जानेछु। यदि तपाईँ पनि यो ठाउँमा घुम्न चाहनुहुन्छ भने यहीँदेखि नै 21A बस चढेर भिडियोमा देखाए जसरी यात्रा गर्नुभयो भने तपाईँको यात्रा पनि यो भिडियोले सहज बनाउनेछ। त्यसैले आउनुहोस्, सँगै यात्रा गरौँ। मकाउको यो व्यस्त सहरदेखि करिब करिब 12 किलोमिटरको यात्रा बसमा गरिसकेपछि हामी पुग्नेछौँ प्राकृतिक मनमोहक दृश्यले भरिपूर्ण ठाउँ, मानिसहरूद्वारा निर्मित काहो भिलेज वाटर ड्याम ताल। यो तालको वरिपरि रहेका विभिन्न सुन्दर दृश्यहरू र त्यहाँको मनमोहक दृश्य आजको भिडियोमा अवलोकन गर्नेछौँ। 21A बस स्टपको C695 बस स्टपमा झरेर यहाँदेखि चाहिँ हामी अब 3-4 मिनटको यात्रा माथि उकालो लाग्नेछौँ।
फाइनल्ली म आजको यो डेस्टिनेसन मकाउको यो सुन्दर तालको नजिक आइसकेको छु। देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँदेखि पछाडि मकाउको एकदम रमाइलो, रमणीय र सुन्दर ताल रहेको छ। आज म तपाईँहरूलाई त्यो सुन्दर तालको भिडियो देखाउनेछु। 1 2 3।
मकाउको काहो भिलेज नजिकै रहेको यो मनमोहक मानव निर्मित ताल वा भनौँ वाटर रिजर्भोयर, पानीलाई सङ्कलन गरेर बनाइएको यो तालको सुन्दरता र शान्तताले तपाईँको मन लोभ्याउनेछ। केही मिनेटको यो यात्रामा म यो ठाउँको कुना कुनालाई एक्सप्लोर गर्नेछु। सुरु गरौँ यो ठाउँको परिचयबाट। मकाउ एक जीवन्त र पर्यटकीय सहर हो। यहाँ काहो भिलेज नजिकै यो सुन्दर मानव निर्मित ताल अवस्थित छ। यो ताललाई पानी सङ्कलन गर्न बनाइएको हो, जुन अहिले प्रकृतिको एक अनुपम उपहार जस्तै देखिन्छ।
फाइनल्ली गाइज, म चाहिँ यो सुन्दर बवाल ताल चाहिँ अवलोकन गर्दै गर्दै अलिकति अगाडि आइसकेको छु। तर यो ठाउँ चाहिँ एकदमै बवाल छ गाइज घुम्नको लागि। यो एरिया देख्न सक्नुहुन्छ, यहाँनिर एउटा बवाल प्रतीक्षालय छ। त्यो प्रतीक्षालयमा एकछिन यो गर्मीमा चाहिँ शीतल ताप्दै यो एरियाको एडभेन्चर र मजा लिँदै चाहिँ म यहाँसम्म आइसकेको छु। मकाउमा सम्भवतः 7-8 वर्ष चाहिँ म बसेँ र विभिन्न ठाउँमा भिडियोहरू पनि बनाएँ। यत्तिको बबाल ठाउँ चाहिँ मैले अहिलेसम्म देखेको थिएन गाइज। मकाउदेखि अलिकति भित्र भएको हुनाले चाहिँ यो ठाउँ एकदमै शान्त र पिसफुल रहेको छ। वन जङ्गल, चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाजको साथमा यहाँनिर रहेको यो सुन्दर प्राकृतिक दृश्य, वन जङ्गलको बिचमा रहेको यो बबाल, यहाँनिर रहेको यो प्राकृतिक दृश्यहरू चाहिँ एकदमै एकदमै बबाल रहेको छ गाइज।
यो ताल मकाउको सहरी जीवन र प्रकृतिको मेलको एक सुन्दर उदाहरण हो। यो तालको पानी यति शान्त र स्वच्छ छ कि तपाईलाई यहाँ बसेर घन्टौँ बिताउन मन लाग्छ। चारैतिर यी हरियाली रुखहरूले घेरिएको छ, जसले यो ठाउँलाई प्रकृतिको काख जस्तै बनाउँछ। यदि तपाईँ बिहान यहाँ आउनुभयो भने चराचुरुङ्गीहरूको मधुर आवाज तपाईँ सुन्नुहुनेछ। बेलुकीको समयमा भने सूर्यास्तको सुनौलो रङले तालको सतहमा अद्भुत दृश्य बनाउँछ।
यहाँनिर एउटा ड्याम छ। यो ड्यामबाट चाहिँ यहाँ पानी कलेक्ट गरेर चाहिँ यो ताल बनाइएको छ। यो सुन्दर प्राकृतिक दृश्यको बिचमा यो एउटा ताल एकदमै सुन्दर र आकर्षक रहेको छ मकाउमा। र यो तालको वरिपरि पुरै राउन्ड लगाउन सम्भवतः 45 मिनटको नर्मल वकमा चाहिँ टाइम लिने गर्दछ। अलराइट गाइज, आजको भिडियो चाहिँ यति नै भएको छ। म यहाँहरूलाई मकाउका विभिन्न दृश्यहरू आज अवलोकन गराएँ। मकाउको एकदमै विशेष सुन्दर ताल र यहाँका प्राकृतिक मनमोहक दृश्यहरू चाहिँ मेरो भिडियो अन्तर्गत देख्नुभयो। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ म नेक्स्ट योभन्दा पनि बबाल र एडभेन्चर भिडियो सुट गर्दैछु, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। त्यसको लागि च्यानललाई सपोर्ट, लाइक, कमेन्ट, सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। So see you in the next video.